यो चाहिँ एउटा सबैलाई काम लाग्ने कुरा भनिरहेको छु है। जस्तै हाम्रो नेपालीमा चलिआएको पहिल्यैदेखिको के हुन्छ भने है, कसै मोटो अब एकदम मोटो मान्छे देख्यो भने है, अम्बो तिमी त खाइलाग्दो छौ, राम्रो छौ भनेर भन्छ है। तर त्यो चाहिँ पहिलादेखि चलिआएको। अब पहिलाको टाइममा भने हामी खेतमा काम गर्नु पर्थ्यो, दिनभरि खेतमा काम गर्नु पर्थ्यो। बिहान एउटा आलु मात्रै खाएर या त सिम्बल तरुल मात्रै खाएर, चिया र आलु सिम्बल तरुल यस्तोहरू खाएर खेतमा दिनभरि काम गर्नु पर्थ्यो। अनि जसको स्टोर्ड फ्याट छ उनीहरू धेरै काम गर्नु पनि सक्थ्यो, उनीहरू धेरै बलियो पनि मान्थ्यो पहिलाको टाइममा होइन। तर अहिलेको टाइममा के छ भने हाम्रो त्यस्तो हुँदैन, किनभने कोही पनि अहिले दिनभरि खेतमा काम गर्न चाहँदैन पनि, काम गर्नु मन पराउँदैन पनि। स्ट्यान्डर्ड नै अब त्यस्तोलाई मान्छेहरू होइन के भएको छ अहिले अब सबैमा के भनाइ छ भने स्ट्यान्डर्ड लो भनेर है, कसैले गर्न चाहँदैन पनि होइन। अनि त्यही कारणले गर्दा प्रायः जस्तो सिटीको लाइफ बिताउन चाहन्छ, जहाँनिर आराम छ, दिनभरि बस्यो, पपकर्न खायो, नेटफ्लिक्स हेऱ्यो, त्यो टाइममा त्यस्तो छ है। अनि त्यस्तो हुँदाखेरि पनि अहिले पनि तर त्यो चाहिँ भयो लाइफस्टाइल चाहिँ अब हाम्रो चेन्ज भएर आयो होइन। अहिले आरामको लाइफस्टाइल छ, तर खुवाइ र जुन भनाइ छ त्यो चाहिँ पहिलाको नै छ। तर हामीले यसलाई चाहिँ चेन्ज गर्नु अब हाम्रो जेनेरेसनदेखि चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, किनभने अहिलेको टाइममा त्यस्तो मोटो खाइलाग्दो भएर केही अब काम नै छैन भने त्यो हाम्रो बडीको लागि एकदमै हानिकारक हो। किनभने मोटोमा के हुन्छ भने होइन, हाम्रो जब त्यो फ्याट स्टोर फ्याट युज हुँदैन, युज नभएपछि के हुन्छ भने त्यो फ्याटले हाम्रो अर्ग्यानलाई राम्रो फङ्सन गर्नु दिँदैन। त्यही कारणले गर्दाखेरि अब कसै देख्नुहुन्छ भने कसै मोटो उयो हुन्छ, अब तिमी त के साह्रो खाइलाग्दौ भन्नु छोडेर चाहिँ अलिकति पेट घटाउ हो भन्ने गर्नु, किनभने उसलाई रुड लाग्ला होइन। पहिला पहिला त किनभने हाम्रो नेपाली समाजमा त्यस्तो भन्ने छैन, कसै भन्छ के साह्रो खाइलाग्दो भन्ने छ होइन, रुड लाग्ला। तर रुड लाग्यो भने पनि उसलाई अलिकति रुड लाग्यो भने उसलाई अलिकति इख त बोक्छ नि अर्कोले, ए म घटाउँछु कसै यसो त भन्यो भन्ने हुन्छ होइन। त्यो प्रथा चाहिँ ल्याउनु पर्ने जस्तो लाग्छ मलाई।